दाई, कोमल दिदी, रवि दाई एकै ठाउँ। यो दुर्लभ संयोग। सबैजना व्यस्तै व्यस्त, फेरि सबैजना मल्टिपर्पोज मान्छेहरू। सर्वोत्कृष्ट आधुनिक मोडल पुरुष जुरी अवार्ड।
आज हामी एकदम खुसीको क्षणमा छौँ। हामी सबै उत्साहित छौँ। नेपाल र नेपालीको लागि लोकगीत, लोक संस्कृतिको जगेर्ना गर्नु हामी सबैको साझा एजेन्डा हो, राष्ट्रिय एजेन्डा हो। त्यसैले ओएस नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूलाई थाहा छ, तपाईँले हेर्नु भएको छ, यस पटकको यो एवार्ड कसले प्राप्त गर्यो?
सिधा बताइदिनुहोस्।
होइन, जनता जान्न चाहन्छ। मेल को हुनुहुन्छ जुरी, तपाईँलाई भनिदिउँ म? भनिदिउँ?
सिधा बताउनु त, के ढिलो गरे तपाईँ? छर्के नपर्नु, सिधा दाइ, सिधा।
सनम कठायत।
सनम कठायतजी। दाइ, अरू बधाई के दिनुहुन्छ?
सनमजीलाई हामी सबैको तर्फबाट तपाईँले अभिनन्दन गरिदिनु ताली बजाएर।
सनम कठायतजी सर्वोत्कृष्ट आधुनिक मोडल पुरुष जुरी अवार्डद्वारा सम्मानित हुनुहुँदैछ। जोरदार ताली, बधाईको ताली हो यो, सम्मानको ताली हो, उत्साहको ताली हो, उमङ्गको ताली हो र यो अवार्डप्रतिको विश्वास, यो अवार्डप्रतिको भरोसा पनि हो। बधाई छ सनम कठायत। अब हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ, सर्वोत्कृष्ट आधुनिक गायिका नवप्रतिभा। बहिनीहरू खाम अगाडि ल्याइदिनु भए पनि हुने रहेछ है। रवि लामिछाने दाइले यो खाम खोल्दै हुनुहुन्छ। जिन्दगीमा दाइ यस्तै खामहरू मात्रै खोल्नु परोस्, माथिबाटै आउने खामहरू खोल्नु परोस्, टेबल मुनिबाट आउने खामहरू जिन्दगीमा कहिले पनि खोल्नु नपरोस्, कसैले पनि, कहिले पनि। दाइको हातमा माइक जाओस्, हुन त माइक बिनै पनि आवाज पर्याप्त छ दाइको।
नमस्ते, यहाँ उपस्थित सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु म। मैले धेरै बोलेँ भने फेरि धेरै अर्थ पनि धेरै लाग्छ। आजभोलि सकेसम्म मलाई धेरै नबोल भन्नेहरू धेरै भइसकेपछि आजकल बोली पनि कन्ट्रोल गर्न खोजेको छु मैले। चाहिने चाहिने मात्र बोलौँ भन्ने विचार गरेको छु। तर जति कन्ट्रोल भए पनि, जति कडाइ भए पनि, जति विरोध भए पनि सही र सत्य कुरा बोल्न छोड्यो भने पाप होइन, महापाप लाग्छ। त्यसैले जबसम्म ताली र गालीका सिलसिलाहरू चलिरहन्छन्, तबसम्म बोल्न छोड्नु हुँदैन भन्दै म अब आजको यो विषयवस्तुमा जान्छु। ओएस नेपाललाई धेरै धेरै धन्यवाद। वास्तवमा अवार्ड दिने हैसियतको मानिस म भइसकेको छैन, तर पनि यो स्टेजमा बसेर कसैको प्रतिभालाई मूल्याङ्कन गरिएकोमा अवार्ड दिने हैसियत प्रदान गर्नुभएकोमा आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि यो अवसर हो, मैले यसलाई एकदमै अवसरको रूपमा लिएको छु र एकदमै सम्मानित भएको, अनर्ड भएको महसुस गरेको छु। म अन्तर्मनदेखि सबैजनालाई धेरै धन्यवाद दिँदै भन्न खोजेको छोटो तर हुन गएको लामो वक्तव्य पनि टुङ्ग्याउँछु। सृजना गुरुङ, Best Modern New Female Singer, किन दुःख मान्छौ, सृजना गुरुङ।
बधाई छ सृजना गुरुङलाई। जोरदार ताली अझै पनि उत्साहको लागि, उमङ्गको लागि। नवगायिकाबाट सर्वोत्कृष्ट गायिकातर्फको यो यात्रा सधैँभरि अगाडि बढिरहोस्। ज्यू छ। ए, अगाडि नै रहेछ ज्यू। दोस्रो ओएस नेपाल म्युजिक अवार्ड वितरण कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभई कार्यक्रमलाई भव्य रूपमा सफल पार्न अतुलनीय योगदान पुर्याउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै यो सम्मानपत्र प्रदान गर्दछौँ। धन्यवाद। केशबहादुर कार्की, फाउन्डर, चेयरम्यान, CEO, Vivek Karki, programme coordinator. धन्यवाद। यो माया, यो सम्मान र यो सद्भाव यहाँप्रतिको यो हामी सबैको गौरव पनि हो। राष्ट्रिय सभा जस्तो माथिल्लो सदनको सांसद बन्नुभएको छ र यहाँले आफ्नो भूमिकालाई पनि राम्रोसँग निभाइदिनु भएको छ। कोमल दिदीलाई धेरै धेरै धन्यवाद। आभार प्रकट गर्दै एकचोटि जोरदार तालीको साथमा यथास्थानमा आसन ग्रहणको लागि पनि हामी अनुरोध गर्दछौँ।
बधाई छ सृजना गुरुङ, सर्वोत्कृष्ट नवगायिकाको अवार्ड प्राप्त गर्नुभएको छ।
एउटा कुरा झन्डै भन्न बिर्सेको, ऋषि धमलाजीसँग मैले स्टेज सेयर गरेको सायद यो पहिलो पटक होला। म धेरै अगाडिदेखि चिन्छु ऋषि धमलाजीलाई। तपाईँले नेपाली पत्रकारितामा धेरै लामो समयदेखि हेर्दै आउनुभएको छ। ऋषि धमलाजीको योगदान नेपाली पत्रकारिता क्षेत्रमा कसैले मेटाएर मेट्न सक्दैन। मैले यो भन्ने अवसर पाएको थिइनँ। सबैको आफ्नो शैली हुन्छ, सबैको आफ्नो तरिका हुन्छ। उहाँको तरिका, उहाँको शैलीले आज ऋषि धमलालाई हटाएर नेपाली पत्रकारितालाई हेर्ने आँट कसैले पनि गर्न सक्दैन। बिहान 5 बजेदेखि राति 12 बजेसम्म अनवरत खटेर जनता जान्न चाहन्छन् भन्ने हिम्मत राख्ने ऋषि धमलाजीलाई मेरो सलाम।
यो अचम्मकै संयोग रहेछ दाइ, पहिलोचोटि तपाईँहरूको स्टेजमा भेट हुनु भनेर त। ऋषि दाइ तपाईँ निकै पछाडि हुनुहुँदो रहेछ देखियो है दाइ, नत्र भने जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ हमलाको छवि।
होइन, यो कहाँबाट मिल्छ भने जनता भन्ने कुरा आयो। मैले सञ्चालन गर्ने कार्यक्रम पनि सिधा कुरा जनतासँग।
हजुर।
ऋषिजीको भनाइ जनता जान्न चाहन्छ। आखिर कुरा जनताकै आएपछि दुवै जनताको प्रतिनिधि भएपछि हात पनि मिलाउनुपर्छ, गला पनि मिलाउनुपर्छ।
र हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढ्दैछौँ, सर्वोत्कृष्ट आधुनिक गायन नवप्रतिभाको क्याटेगोरी। सर्वोत्कृष्ट आधुनिक गायक नवप्रतिभा।
यसमा अघि वेस्ट नेपालको कुरा गर्दाखेरि नवप्रतिभाहरूलाई चाहिँ विशेष प्रोत्साहन गर्ने कुराले पनि हामी ज्यादै उत्साहित भएका छौँ होइन। र बेस्ट मोडर्न न्यू मोडल सिङ्गरमा चाहिँ नि पाउनु भएको छ एकदमै बिल्कुलै नयाँ नवप्रतिभा, नाम पनि बिल्कुल फरक खालको छ, पुण्याम प्रधान।
बधाई छ पुण्यानजी, अगाडि बढिदिनु भयो, समयलाई पनि ख्याल गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। जोरदार ताली।
पुण्याम प्रधानलाई बधाई छ।
यसपछि हामी लाग्दैछौँ पुण्यान प्रधानलाई जोरदार तालीसहित बधाई ज्ञापन गर्दै अर्को क्याटेगोरीतर्फ।
मोडर्न फिमेल सिङ्गर क्याटेगोरीमा विजेता हुनुहुन्छ धेरै लोकप्रिय गायिका भइसक्नु भएको छ। म उहाँलाई धेरै अगाडिदेखि चिन्थेँ र आज उहाँलाई यो अवार्ड दिनु पाउँदा मलाई एकदम खुसी लागेको छ। ताराबाजी लैलै जुना प्रसाई।
बधाई छ जुना प्रसाईलाई। ताराबाजी लै लै मामा आए घोडा। धेरै लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा सक्रिय कोकिल कण्ठी आवाजकी धनी गायिका जुना प्रसाईलाई बधाईको ताली फेरि एकचोटि। जुना प्रसाईलाई धेरै धेरै बधाई दिँदै अर्को क्याटेगोरी सर्वोत्कृष्ट आधुनिक गायकतर्फको क्याटेगोरीमा हामी प्रवेश गर्दैछौँ।
यो फन्ट यस्तो गाह्रो छ कि पढ्न हामी तिनजनालाई एकदमै गाह्रो पऱ्यो। खुब जान्ने भन्ठान्नुहुन्थ्यो नि तपाईँ पनि, म पनि देख्नुभयो नि।
दाइ अघि नाम पछाडि आएको थियो नि, आवाजमा पनि आएको थियो दाइ, अनुमान लाउनुहोस्।
ल अब भन्नुहोस् त, अब जनता जान्न चाहन्छ, ल पढ्नुहोस्।
डाक्टरहरूको त्यस्तो अक्षर नर्सहरूले कसरी पढ्छन् होला? फार्मेसीको मान्छे त झन् त्यो पढ्या पनि हुँदैन। हाम्रोमा एचएहरू बस्दैन फार्मेसी।
अजर जङ्गम,
बधाई छ मित्र अजर जङ्गम, जिम्नास्टिकको राष्ट्रिय खेलाडी।
अजर जङ्गमजी आउनुहोस्, उत्कृष्ट गायकको पुरस्कार एवार्ड लिनुहोस्,
ओके, बधाई छ अजर जङ्गमको लागि, जोरदार ताली।
सबैले ताली बजाउनुहोस्।
गीत सङ्गीतको क्षेत्रमा अजर मात्र होइन अमर पनि रहनुहोस् र अजर अमर बन्नुहोस्, शुभकामना। र आरआर क्याम्पसमा हामी लगभग अलिकति अगाडि पछाडि सँगसँगै पढ्थ्यौँ। अजर जङ्गम मेरो पुरानो मित्र अवार्ड प्राप्त गर्नुभएको छ, बधाईको ताली अजर जङ्गमको लागि। पनि अनलाइन पोर्टलहरूमा पनि उहाँको सक्रियता हामी देख्ने गर्दछौँ, गीता अधिकारी। त्यसै गरी म गोर्खा चौतारीको तर्फबाट रमेश बस्नेतज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। उहाँलाई पनि सम्मान ज्ञापन गरिँदैछ।
रमेश बस्नेतज्यू। त्यसै गरी रातोपाटी लगायत विभिन्न दैनिक पत्रिकाहरूमा पनि आबद्ध हुनुहुन्छ कुबेर गिरीज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। सम्मान ग्रहण गरिदिनुको लागि कुबेर गिरीज्यू अगाडि आउँदै हुनुहुन्छ। रमेश बस्नेतज्यू, कुबेर गिरीज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यो गर्दछु गोपी कृष्ण चापागाई, आर्टिस्ट खबरको तर्फबाट। उत्सव रसाइली आउँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, हँसिलो मान्छे। पहिले उत्सवलाई पालो दिएर गोपीकृष्ण अगाडि बढौँ कि त? ओके, उत्सव अगाडि बढौँ, उतापट्टि बढौँ। उता हुनुहुन्छ गोपीकृष्ण, यता हुनुहुन्छ उत्सव। यो आफैमा एउटा ठुलो उत्सव हो। उत्सवमा उत्सव सम्मानित हुनुभएको छ, बधाई छ। त्यसै गरी म प्रोफेसनल मेकअप आर्टिस्ट सीमा गुरुङज्यूलाई पनि म आमन्त्रण गर्दछु। सीमा गुरुङज्यू अगाडि स्टेजमा आइदिनु होला। चिरिच्याट्ट पार्ने व्यक्तित्व, डिजाइन पनि गर्नुहुने व्यक्तित्व, मेकअप आर्टिस्ट सीमा गुरुङज्यूलाई पनि आज ओएस नेपालले सम्मानको कार्यक्रम राखेको छ। उत्सव रसाइली पछि गोपीकृष्ण चापागाई अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु। सुषमा गुरुङज्यू आउँदै हुनुहुन्छ।
This is Lal Entertainment.